गीत बज्छ, अब यहाँ नाच्नुपर्छ। ओहो, कुनै चोलोमा हाई खै त खै आयो आज कस्तो लाग्दैछ? यहाँ रेडी है सबजना सरप्राइज दिनुको लागि। ए रेडी रेडी, म पहिला गएर बोल्दै गर्छु ल। ल ल। नितेशले भिक्षा मागेकै छैन, अलि ठुलो स्वरले माग न छिटो। अनि अझ त्यही त, त्यो चाहिँ भएन है।
सुगर होला।
सुगरलाई कहिलेको लागि रेडी हुने? भोलिको लागि रेडी हुने हो कि आजैको लागि रे क्या? सेम बिहा जस्तै। यहाँ हेरौँ न भनेको लुगा चाहिँ।
चप्पल नि छोरीको कहाँबाट मगाएको, कुन देशबाट हो भनेर।
युके।
सम्झा तेरो भेनालाई सम्झा नि।
किन सम्झाउनु मेरो प्यारो आफ्नै ओम प्रकाश भेनालाई?
टिका नलगाइ हान्दा।
सेवा नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को भ्लगमा। नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु म हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी। सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति आज अलिकति सन्चो, एकदम अरू बेला जस्तो फुल्ली सन्चो छुइनँ जस्तो लागिरहेको छ। मलाई हल्का ज्वरो आइरहेको छ हो। हिजो मेरो प्रेसर लो भइरहेको थियो कि बेलुका, अनि अहिले हल्का ज्वरो आइरहेको छ। ज्वरो भन्दा पनि टाउको दुखिरहेको छ हल्का कि, तर त्यो अब सोचिराख्यो भने झन् त्यसमै उयो हुन्छ भनेर चाहिँ म चाहिँ रुमबाट झरेर चाहिँ यहाँ भिडियो स्टार्ट गर्दैछु। यहाँ आज हाम्रो रिता दिदीको बिहे भनेर अस्ति प्र्याङ्क गर्नुभएको थियो नि बिहे भनेर। यहाँ चाहिँ गुन्यु चोलो व्रतबन्ध हो यहाँ हाम्रो आमाहरूको घरमा चाहिँ। अनि अब यहाँ के के गर्दै हुन्छ, कसो गर्दै हुन्छ सबै हेरौँ ल। पकाइ त सक्नुभयो जस्तो छ, काटकुट सबै सक्यो जस्तो छ। ए होइन नि, काटकुट अझै गर्दै हुँदो रहेछ, पकाउनु हुँदै रहेछ यहाँ। यहाँ त बिहानैदेखि गर्नुभएको जस्तो लाग्दै थियो, म बिहानै उठ्दा पनि गरिराख्नु भएको थियो। यो के हो? ए फ्रुट्स पो रहेछ। चाउमिन, यता चाउमिन। ए उयो पनि हो, चाउमिन पनि हो बनाउने?
हो त।
के के बनाउनु हुने आज?
चाउमिन, पानीपुरी।
वाउ, म पानीपुरी चाहिँ खान्छु। पानीपुरी भन्दा त मेरो टाउको दुखेको नि जाति भयो।
स्विट कर्न।
त्यो भनेको के हो?
स्विट कर्न मकै।
ए corn, okay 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 okay.
corn,
ल ल, टाइम लाग्छ नि तर अझै पाक्नु।
अब 20 मिनट।
20 मिनट? आम्मा, 20 मिनटमा हुन्छ? Hello, thank you so much. कहाँबाट हुनुहुन्छ? ए बिर्तामोडबाट। हजुरहरूको ग्रुपै बिर्तामोडबाट हो?
हजुर।
ए ओके ओके। तेरा सुटी तेरा ड्रामा मजा आएगा हंगामा। सबजना यहाँ नाच यहाँ रेडी भइसक्नु भयो होला। मेन मन्दिरमा हो भइरहेछ? बाइक चाहिँ छैन, बाइक छ अङ्कल? जाम गएर आऊँ। अनि अहिले त साँच्ची बिहान त मन्दिरमा पो गर्नुपर्ने रहेछ नि त होइन भाइको त?
हो त।
त्यही भएर जाउँ सर गएर आऊँ अङ्कल। गएको है गाइज उहाँ माथि मन्दिरमा। ला मेरो घरको गेट त खुल्लै पो छोडेँ त मैले, के हुँदैन होला हौ। अन्त तर मम्मीहरूले मार्नुहुन्छ नि, र पनि ढोका खुल्लै नछोड्नु त भन्नुहुन्छ। घरमा कोही पनि हुनुहुन्न, मम्मी र सानी पनि। सानीको कुर्ता सिलाइरहेको थियो नि त गाइज, अस्ति सिलाइ माग्दै थियो नि, खै कस्तो सिलायो के मलाई त केही पनि थाहा छैन। अनि त्यो लिन जानुभएको छ। बाबा पनि एकछिन कामतिरै हुनुहुन्छ होला कि कता जानुभएको छ। गाइज यति साह्रो पनि नहुनु नि सिजलिङ रोहिणी, यति साह्रो पनि नहुनु नि। रेडी हुनुहुन्छ तपाईँहरू हेर्नुको लागि? यहाँ एउटा चप्पल लगाएको छु, त्यो पनि उल्टोबाट होइन, के साह्रो नहेर्नु। अनि यो ए भगवान्, ए भगवान्, सिजलिङ रोहिणी अति चाहिँ नगर न, अति चाहिँ। यो बाउली सिजलिङ रोहिणी घरिघरि त मलाई त अतिदेखि चाँडै गरेको जस्तो लाग्छ हौ। ल सबैजना टकटक भएर आइराख्नु भएको रहेछ, म चाहिँ पिजेसमै छु, तर धन्न स्किन केयर चाहिँ गरेँ है, सनस्क्रिनहरू लगाएर आएँ ओरे। छ्या, अब कसैलाई भन्दिनँ कि चुप लागेर बस्छु, अरूले नोटिस गर्यो भने गरे गरे, गरेन भने गरेन। ल हेर्नु न मेरो चप्पल यस्तो भएछ भनेर झन् आफैले पोइन्ट आउट गर्यो भने त सबले देख्छ, त्यही भएर चुप लगाएर बस्नुपर्छ। यहाँ गाइज यी यस्तो हुँदै रहेछ। अब खै एकछिनमा एकछिन टाइम लाग्छ अरे अझै सकिनु। हाम्रो आमा पार्टी यहाँ हुँदो रहेछ, काकी पार्टी यहाँ। कति बेला आउनुभएको? हाई ठुलो मम्मी, कति बेला आउनुभएको? हेलो, भिख दिन आउनुभएको अघि नै?
हामी भिख दिन आउन आएको हामीहरू सबैजना।
कस्तो मजाले बोल्नुहुन्छ हौ।
हामी पनि हतार हतार गरेर आयौँ।
हतार हतार।
हतार हतार गरेर भिख।
मलाई त यस्तो थाहा थिएन, चामलहरू दिनुपर्छ अरे नि।
चामल, फुल, पैसा, सुपारी।
ए। भिख दिनु पर्यो है।
हजुर, म ज्ञानी मान्छे भन्नुहोस् त। ज्ञानी मान्छे हो कि होइन? हो है। बस्नु पर्यो अब एकछिन। हाई, आज गुन्यु चोलोमा हाई। खै त खै हाई, आज कस्तो लाग्दैछ? लाज लाग्दैछ? नेल्स पनि हाल्नु भएछ त। खै अप्ठ्यारो भएको छैन?
छैन भन्देऊ न।
कति राम्री देखेको म। भाउजू, टिकाटालो उसको चाहिँ कहाँ हुन्छ?
घरमै हुन्छ।
तल नि?
भाइको पनि घरमै हुन्छ, यहाँ त यही चामल दिने मात्रै हो।
अब चामल दिने अनि सक्यो।
अनि घर गएपछि अनि घरको कार्यक्रम छ।
आमा, कति राम्री देखेको।
खै अनि रोजलिङ चाहिँ?
रोजलिनहरू ऊ बेस्ट फ्रेन्डलाई गिफ्ट दिनु होला नि, गएको छ बजार एकछिन। गाइस, अहिले चाहिँ सबैजना यहाँ बसिराख्नु भएको छ कि अब भिख दिने अरे, एकछिनमा टाइम हुन्छ अरे, त्यस पछाडि चाहिँ दिनु भए पछाडि चाहिँ घर। यो सबजना बसिराख्नु भएको छ यहाँ।
यता हेर न भान्जी।
एक्ज्याक्ट टाइम हुँदो रहेछ क्या, साइड हुँदो रहेछ। अनि त्यसको बादमा चाहिँ
उता छ नि कुर्सीमा बस्दै।
के भन्नुभएको ठुलोमा?
चप्पल नि छोरीको कहाँबाट मगाएको, कुन देशबाट हो भनेर।
युके। यो ओभर ओरिजिनल ब्रान्डेड हो क्या।
यो हतार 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 हिँडिरहेको होइन।
यस्तो चप्पल काहीँ पनि पाउँदैन, करोडौँको करोडौँको चप्पल हो।
र त म त्यही देखेर सोध्दैछु क्या।
चुप लागेर बस्नु पऱ्यो।
आजको बोटुकीको भाइहरूको साथी यहाँ।
ए यता हो, हेलो। ए हिजो बेलुकामा पनि थियो है, ऊ थियो नि है, मलाई याद भयो। ए अनि कस्तो लाग्दैछ त अनि साथीको व्रतबन्धमा?
एकदम राम्रो नि।
राम्रो। खै फोटोसोटो खिच्नु यसो गएर।
लजाइरहेछ नि।
अन्त लजाएर ऊ त अरू बेला त एक त एकदम लजाउने, आज त झन् चुपचाप बसिरहेछ।
तिम्रो बिग फ्यान अरे भाइ भन्दै थियो अघिदेखि हो, फोटो खिच्ने भन्दैन यो भन्दैन भन्दै थियो।
ए होइन होला है। ए अनि किन भनेको त हौ अनि? एकछिन अलिकति दिदी राम्री होस् न, यहाँ हेर न यस्तै छु।
अघिदेखि भन्दैन यो भन्दैन भन्दैछ।
ल एकछिनमा खिचौँ न, दिनभरि त्यहीँ त हो मेरो घर।
आजभोलि टिकटक बनाउँदा यस्तो रहेछ यो।
होइन यस्तै जमाना
नयाँ जमाना नयाँ रहेछ हौ यो।
उल्टो पार्ने।
यो उयो फेसन हो क्या, उल्टो भएको भए त यसरी गर्दा हुन्थ्यो गाइज। अब यी यो पनि उल्टै लगाएर मिल्दैन क्या यी।
ऊ त त्यसो गर्न पनि मिल्दैन, मिल्दैन त त्यसो गर्दा।
ए एउटै खुट्टाको।
एउटै खुट्टाको परेछ।
त्यही र त मैले भनेको।
सबजना हाम्रो गाइज, हाम्रो गाउँघरको आमाहरू, आन्टीहरू, हाम्रो गाउँका आमाहरू, आन्टीहरू, भाउजू उयोहरू त जानुभयो होला नि अघि नै, भरे आउनुहुन्न अरे उहाँहरू?
आमाहरू। अँ जानुभयो, दमक जानुभयो बहिनीहरू। आउनुहुन्छ भने बेलुकै हुन्छ होला।
बेलुका त बेलुका नि। सबैजना रेडी भइसक्यो, म मात्रै छैन रहेछ।
किन तपाईँ त रेडी हुनुभएको छैन?
होइन एकैछिनमा सातसुट भइहाल्छ। यसो गाइज, यहाँ चाहिँ हाम्रो गाउँघरको है सबैजना छरछिमेकहरू हुनुहुन्छ, साइड पर्खिराख्नु भएको छ। है सबजना कति राम्री राम्री भएर सबजना रेडी भएर आउनु भएको छ। सिजलिङ रोहिणी त यस्तै अघि मन्त्र सन्त्र भनेको बेला सबै उ गर्नुपर्छ। मलाई त यहाँ मन्दिरमा हो भनेर यहाँ थाहा थिएन के, अनि त्यही भएर पो त। तर ठिकै छ, केही छैन। अब को को आउनुहुन्छ कसरी सबैजना यताउता खिच्छु नि होइन। प्लस हाम्रो गाउँमा यहाँ व्रतबन्ध के कस्तो हुन्छ भनेर हजुरहरूलाई हेर्नु पनि हुन्छ, अनि हाम्रो दिदीहरूको लागि पनि यो एउटा मेमोरिज हुन्छ नि, घरको फङ्सन यहाँ क्याप्चर भयो भन्ने पनि हुन्छ नि त। सो जाऊँ। म एकछिन अलिकति रेडी हुँदा हुँदै फेरि टाइम हुने बेला भयो 12:30मा चाहिँ कस्तो भन्दाखेरि यो भिख दिन 12:30मा है सुरु भइसक्यो। ल अब त्यही भनेर चाहिँ अनि छिट्टो रेडी हुँदा हुँदै फेरि एकछिनमा रेडी भए हुँदा भइहाल्छ भनेर अनि अब जान आँटेको। जाउँ अङ्कल। खेदाउँछन् पनि होइन, त्यो भिख दिइसकेर हो त्यो चाहिँ।
भिख दिइसकेपछि भाग्छ नि।
ओके ठ्याक्क सुरु चाहिँ गर्नु आँटे जस्तो छ। कुद सिजलिङ बहिनी कुद, यतिकै कुद। रिता दिदी सुरु भएको?
यहाँ भइसक्यो, भइसक्यो, बेला दिन थालेको।
आम्मामामामा, अझै बाँकी छ नि त होइन? ए अझै बाँकी छ नि त। गाइस यसरी उठाउनु पर्दो रहेछ।
पहिला नानीलाई हालिदिनु अनि हामीलाई हालिदिनु। हो त्यसरी है, यहाँबाट यहाँबाट।
लु लु।
तपाईँ दिने भाइ? तपाईँ दिने?
नितेश खै बोलेको अनि नलजाउने त, आज त तिम्रै दिन हो त। अन्त माग्नु परेन। It's very introvert के गाइज, अनि लजाउँछ एकदमै।
आज चाहिँ मामालीहरूको लु सबैतिर।
लु।
बढौँ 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 बढौँ। लाउँदै हिँड्दै गरौँ न, अहिले फेरि लगाइदियो भने ल ल बढौँ।
नलजाइकन माग्ने हो कि, आज त तिम्रो पो दिन हो त।
यसो गरेपछि ठिक भान्जालाई म ठिक लाउँछु।
कुद्ने बेला भएको छैन है। खै नितेशले भिक्षा मागेकै छैन, अलि ठुलो स्वरले माग न छिटो। लजाएर लजाएर।
यहाँ खन्याउन सघाउनु नि।
यो चाहिँ भिक्षा दिनु हुँदैछ है ऊ। अलि ठुलो स्वरले माग्नु पर्यो नितेश। हो।
मेरो भान्जा के अरू लटिनु भयो?
सबजनाले दिनु पर्दो रहेछ गाइस। यता आऊ। यति धेरै के।
फेरि आउँछौँ, फेरि आउँछौँ, फेरि आउँछौँ, फेरि आउँछौँ।
आम्मामा, राम्री न राम्री भएर अघि रेडी हुनु भएर यहाँ खै।
यहाँ के अरे कति हतारले रेडी भएको छु त मलाई पनि थाहा छ त नि।
राम्रै भइरहेको छ, भइरहेको छ सबै।
कस्तो देखेँ साडीले।
राम्रै देखेको छ क्या। मैले अघि भनेको त त्यता आउनु सक्। पिङ्क कलरको घडी चाहिँ नलाउनु हो, बरु चुरा मात्रै लाउनु।
होइन के घडी यही लाउनु, अर्को खोजेको भेटिनँ, अर्को व्हाइट कलरको चेन्ज भएको थियो कि।
हो, राम्रै देख्छ।
अनि
ओ साथीहरूले मागिदिँदा पनि हुन्छ त।
अहिले फेरि आउँछन्, फेरि आउँछन्।
ल ल ल ल ल
भाइले माग्छ, भाइ माग
भाइ माग भन्दै
छिटो माग्न।
भिक्षा देऊ। गाइज मैले यो वाला भ्लग मैले हजुरहरूलाई कहिले पनि देखाएको थिइनँ नि, याद छ? व्रतबन्धको यस्तो हुँदो रहेछ। म त फर्स्ट टाइम देख्दैछु, कहीँ पनि अटेन्ड गरेको थिएन क्या यसरी व्रतबन्धहरू चाहिँ। अब ठ्याक्कै अनि आफ्नै घर आँगनमा भयो फङ्सन। मलाई अरू बेला थाहा भएको भए त यस्तो हुन्छ उस्तो हुन्छ भनेर एक्सप्लेन गर्थेँ। अब म पनि जे जे देख्दैछु जे जे बुझ्दैछु गाइज, यस्तो हुँदो रहेछ है यस्तो हुँदो रहेछ है भन्दै भन्दैछु ल। सबजना फेरि भिख उठाएको उठाएको हुनुहुन्छ गाइज। कति राउन्ड हुँदै रहेछ क्या, मामलीले घरले हो त्यस्तो टाइपको हुँदो रहेछ। अनि त्यो भाग्ने टाइम चाहिँ अरू न कति बेला हो, टाइम लाग्छ जस्तो लाग्यो। सो अहिलेको लागि चाहिँ घर रेडी हुनु गएको ल गाइज। अब म गएको ल, यो त अति नै भयो। मलाई फोटोग्राफर दाइहरूले के अरे थाहा छ, अब रेडी हुनुपर्ने भन्दै भिडियो गर्दै थियो कि तपाईँ कहिलेको लागि रेडी हुने, भोलिको लागि रेडी हुने हो कि आजैको लागि रे क्या भनेपछि त्योभन्दा बेसी क्वेसन अरू के नै हुनसक्छ, त्योभन्दा खतरा क्वेसन होइन। सो अब चाहिँ म रेडी हुनु गएको घर। अब भिख त्यो यसरी भिक्षा उठाउँदैछ, तर अब के अरे त्यो कुद्ने टाइम चाहिँ त्यो हुन्छ नि भएको छैन। हजुर त्यो खेदाउँछ नि पुरा
कुदाउने टाइम चाहिँ अब हुन्छ।
अब नि एकछिन बस्नु पऱ्यो फेरि त्यहाँ आधी घन्टा जति त्यो जग्गामा,
अनि मात्रै कुदाउँछ।
अनि मात्रै कुदाउँछन्। हाम्रो नि त्यस्तो कुद्दैन पनि होला हौ गाइज। अँ सोझो न सोझो छ, अति इन्ट्रोभर्ट छ।
दुई चार पाइला चाहिँ जानै पर्छ।
अँ त्यति चाहिँ गऱ्यो होइन, नत्र त मैले टिकटकहरूमा देखेको थिएँ क्या, कस्तो कुदेकोहरू पनि देखेको छु क्या। अनि त्यसरी मामाहरूले समाएर लिएर चाहिँ अनि त्यस्तो हुन्छ नि त व्रतबन्धमा चाहिँ। अब चाहिँ म चाहिँ रेडी हुनु गएको ल, रेडी हुनु पऱ्यो नि म पनि। सबैजना राम्री राम्री भएर आइसक्यो। हजुर ए सबजना गएर आउँदैछौँ, सबैजना भोकै हुनुहुन्छ होला, केही नखाइदिनु पर्ने रहेछ नि त नि। अब खानुपर्छ सबैजना। धन्न नजिक भयो नि मन्दिर अलिक चाहिँ, नत्र भए त।
नत्र भए त यहाँ नभएको त दोमुखा पो जानु पर्थ्यो होला नि।
अहिले त मन्दिरै मन्दिर छ नि त।
हो, त्यो त हो है। आम्मामा, यहाँ कोही रेडी भएर ऊ नयाँ कुर्तामा सुन्दरीको मनमा बस्ने। खै यता घुम्नु त, यता घुम्नु त। ल राम्रो रहेछ। खै नानालाई thank you.
Thank you Nana.
Welcome. खै उता राम्रो बनाइदिएछ। यहाँ हेरौँ न भनेको लुगा चाहिँ देखाउनु परेन यहाँ दादा दिदीहरूलाई। भुँडी चाहिँ ठिक छ। आमामामा, खै यता आउनु त। सबजना रेडी लु। खै लिपस्टिकहरू, काजल लिपस्टिक।
माथि जानु भनेर राति अब
माथि त किन जानु अब? अनि तपाईँहरूले उयो भिक्षा त दिने होइन?
अनि त्यही त नि।
दिइसक्यो सब। ल है गाइज, म पनि सातसुट रेडी भइहालेँ हो। कपाल सपाल नकोरिकन यसरी यस्तो गरेर यहाँ डल्लो बनाइदिएँ। अनि साडी पनि अस्ति मैले उहाँ पर हाम्रो दादाको बिहेमा हुँदाखेरि एकछिन लगाएको थिएँ नि होइन, अनि त्यही साडी लगाएँ, किनभने यो साडी चाहिँ एकदम लाइट वेट छ क्या, एकदमै लाइट वेट छ। अनि खै मेकअपहरू त के कस्तो गरेँ, यस्तो हुँदो रहेछ हौ, कहीँ जानु छ भने चाहिँ मजाले बनिनुपर्छ भन्ने टाइपको फिल हुँदो रहेछ होइन। अनि यहाँ चाहिँ ए आफ्नै हो, आफ्नै घर आँगनमा हो, केही पनि हुँदैन भन्ने हुँदो रहेछ के, कसम भनेको। तर मम्मीले भन्नुभएको राम्रै देखिरहेछ अरे, ठिकै देखिरहेछ अरे। सानी आउनु आउनु न हौ, नयाँ कुर्ता लगाएपछि त कुद्ने पो हो त यता र उता। एकछिन ए मारिसालाई पर्खिने ल, उसो भयो। ओके, अब यहाँ को को के के गर्दै हुनुहुन्छ हेर्नु पर्यो। बाबाले भन्नुभएको के अरे बाबा? किन म जेरी खान आएको जस्तो लाग्दैछ यहाँ? आफ्नै यहाँ आँगनमा, आफ्नै घरमा।
हुन सक्छ।
ए, अङ्कल।
जेरी अनि के अरे अर्को त्यो उयो पनि वाटरमेलन, पानीपुरी, आइसक्रिम।
पानीपुरी? छ? कहाँ छ?
सबै छ उता।
खानु हुँदैछ सबैजनाले? ए उसो उसो भए ल म गएँ, अब काम पुग्यो।
धमाधम।
ल गाइज, अब चाहिँ टिका लाउनु सुरु है। पहिला गोडा धुनु हुँदैछ, अनि त्यसको बादमा चाहिँ सेम बिहा जस्तै यार। उता ए, अब चाहिँ सुरु है गाइज। यी गाइज हो, यी आमाले, मम्मी बाबाले, त्यस पछाडि सबै परिवार सबजना हेरिराख्नु भएको छ यहाँ। सब।
एउटा काठ एउटा भाटो भए पनि भाटो भए पनि हुन्छ, त्यसको खुट्टा भरे
नितिशा चाहिँ नानी यता उयो बनाऊ माला, दाजु बहिनी ठ्याक्कै यता अलिकति माला मिलाऊ, अगाडि तान न छ।
हुन्छ, रेडी हुनु न।
लु मम्मी बाबाको साइडबाट यहाँ पाइल। नितेश भाग्यो कि भागेन अघि? हँ? चाहिँ गोडा धुनु अनि त्यस पछाडि टिका लाउनु, सबै टिका टालो सुरु भयो। मेन आमा र बुवाले लगाइदिनु भयो, अनि मम्मी बाबाले त्यति देखाए होइन। अनि अब चाहिँ अलिकति खानु पऱ्यो म त। अँ भयो, साथी हो, thank you. कहाँ बसेर खाऊँ यार? अहिले मैले कर्न खाइसकेर पनि अब पानीपुरी खान्छु। यो उयो गर्नु पर्दैन, घोल्नु पर्दैन। एकचोटि यो घोल न।
अहिले यहाँ नि गाइस यस्तो भिड छ यहाँ। अब हामी चाहिँ एकछिन पछाडि मात्रै जानु पर्ला। उहाँहरू टिका लाउँदै ओर्दै जानुहुन्छ छरछिमेकहरू, अनि त्यसको बादमा चाहिँ जल त यसरी नलाउनु न, माथि लाउनु न हो, त्यसरी गरेर। केटाकेटी भएर के खाने? कर्न खाने कि चाउमिन खाने? दुइटै खाने? चाउमिन मात्रै? चाउमिन अरे दुइटा। बुनुहरूको चाउमिन रेडी भयो है, खानु। कस्तो होला लु, कहाँ गएर खाने अब? लजाउनु चाहिँ के साह्रो होला, माग्नु पनि नसकेर मागिदिनु अरे। ल गाइस, त्यही हुँदैछ पुरा टिका टालो अनि आशीर्वाद दिँदै आशीर्वाद थाप्दै खाने खाइराख्नु भएको छ सब आफ्नो आफ्नो धुनमा। म त बरु घर आएँ, मेरो हिजोको भ्लग एडिट गर्नु छ, घर आएँ अरे। यहाँ केही मेरो घर नि यहाँ छ फङ्सन, यहाँ फङ्सन भइरहेछ, त्यही भएर सजिलो भइरहेछ। अनि बरु एडिट सेडिट गर्नु पऱ्यो, अनि एकछिन पछाडि चलिदिनु पऱ्यो म चाहिँ खानुको लागि। ल मेरो मम्मी र भाउजूहरू त अहिले पो देख्दैछु म त, लास्टै टाढाको लास्टै।
हामी टाढाको होइन, मालदिदी चाहिँ अलिक नजिकै रहेछ।
होइन यहाँ त पकाएको पकाइ पकाएको पकाइ हुन्छ त हौ। के छ हौ कालो दादा? कालो दादा
सम्झा तेरो भेनालाई, सम्झा नि फेरि।
किन सम्झाउनु मेरो प्यारो आफ्नै ओम प्रकाश भेनालाई?
यो टिका नलगाई हान्दा हुन्छ? घरमै छ, घरमै
ओम प्रकाश भेना मऱ्यो म त नाम सुनेर।
ओम प्रकाश राई म।
ओम प्रकाश कसम हाँस उठ्यो भेना मलाई।
वीरबहादुर पनि हो नि साली।
ए हो र?
तिनवटा पो छ त।
ल ल अब हामी चाहिँ टिका लाउनु जानु पर्यो गाइस। हजुर
के नजिकै साडी
अब साडी लगाइदिएको नि एकछिन भए पनि। अनि
रफ न, रफको जमाना छ।
किन कस्तो
साडी लगाएर आउँछ सत्य सावित्री पो हुन्छ त यो त।
साडी लाएर आयो अनि म त सत्य सावित्री। लु रिता दिदीले लु।
अनि के बाँकी भने कि दोकान हो भन्छ,
ए हो त नि, दोकान हो होइन, त्यही त चल्दै चल्दैन हो।
तपाईँको म दोकान हो भन्छ। गोरा धुनु पर्दैन बुने, अब भ्याइन होस्।
स्याबास। लु मम्मी दिनु। आमामामा कति धेरै सुनै सुन भइसकेछ हाम्रो नितिसाको।
ल आज त हो भुइँ त अघि बजार गई आई, फेरि उहाँ जिके पुगी।
हजुरहरू त अघि बजार गएर आउनु भयो होइन त नि? अँ गिफ्ट किनिकन आउनुभयो होइन? के हो गिफ्ट? करुवाहरू हो?
लोटा
अँ ठिक छ त। ल ल नितेश बस्दा बस्दा अल्छी लागिसक्यो। बोल न हौ, एक शब्द पनि बोलिदिँदैन। हाम्रो नीति साहबहरू बोल्छ नि है, खै अँ भन्नुभएको। म त टिका त नलाइदिनु पर्यो हौ। ल
छोराछोरीको व्रत मानेर गुनी चोला खान पाइयो, अब खुसी लाग्यो है।
हो अब पछि बिहे पनि खानु पाऊँ।
ल अब पछि बिहेमा छोराको नि,
अँ
अनि छोरीलाई पनि ज्ञानी हुनु, धेरै पढ्नु ल, खै ल भनेको।
ल ल एउटै खालको गिफ्ट हजुरहरूको? ठिक छ त।
खै
ए ठिकै छ त।
ल ल।
म चाहिँ टिका लगाइदिनु ल, अब
एकछिन साइड भइसक्यो।
लगाइदिउँ अलिअलि
राम्रो पढ्नु, पढेर ठुलो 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 हुनु
ल, ज्ञानी हुनु। अनि त्यस पछाडि अलिकति बोल्ने हुनु ल, पढेर ठुलो मान्छे हुनु। नमस्ते। ए ल ल आफ्नै टोली पो रहेछ त गाइस। यी सब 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 यी अपना ही है, सब लोग अपना ही है, अपना ही होइन। ल गीत बज्यो मेरो ओमे भेना। गाइस यी घर आँगनमै यहाँ इभेन्ट भए पछाडि नि होइन, यहाँबाट गीत बज्छ, अब यहाँ नाच्नुपर्छ। ओहो मोटाको हेर्नु, मोटाको भुँडी हेर न।
वाउ आमा यहीँ आइपुग्नु भएको। ल ल ल ल ल ल ल ओ अँ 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 हाय चिकनी चमेली नच के अकेली चौवा पड़ा के आई। हाय चिकनी चमेली नच के अकेली पौवा चढ़ा के आई। फेरि मेरो लिरिक्सको मा बिहान गरिदिन्छु म फेरि। ओ हाम्रो लाउरे ठुलो मम्मीले ठिक पार्नुभयो है। जेरी त्यो पनि अझ त्यही त, त्यो चाहिँ भएन है।
सुगर होला।
सुगर लागेको मान्छे यहाँ
ज्यान्डिस। सुगर फ्री हो।
हो हुन्छ। त्यो यहाँ साथीसँग फोटो खिच्नु पर्दैन। खै सल लिएर आइज। फोनै नयाँ कुर्ता लगाएर झन् खिच्नु पर्दैन। ल म खिचिदिन्छु ल फोटो। अनि ल भयो। अनि कङ्ग्रेचुलेसन भनेन अनि गुनी टोलोको लागि thank you. अरे लजाइ लजाइ मऱ्यो म त। अँ सानी हजुर त कत्रो देख्नु हुँदैछ है, ठुलो मान्छे जस्तो। ओ सानी ठुलो मान्छे जस्तो।
नाना एउटा जिलेबी माग्दिनु न।
जलेबी आउनु खाने हो ऊ पनि। नखानु भन्नु नखानु भन्नु भन्नुहुन्छ कमेन्टमा।
फेरि खाएर हेर्नु त,
ऊ तपाईँहरूको सानीले
त्यही गुलियो भनेपछि हो त।
अबे जा बाबा चाहिँ फेरि। लु म फोटो खिचिदिन्छु मम्मीहरूको। तर कुर्ता त राम्रो। सानी सानी दसैँको लुगा पनि यही हो नि फेरि।
टिकटक बनाउन आँटेको,
के गर्नुहुन्छ त माइजू आज? क्या सालबारी गएर रमाइलो डान्स
टिकटकको बनाउने अरे। यहाँ मेरो उयो ल्याएर रिता दिदीको आज हेप्पी बर्थडेको मैले उनी लगाएको थिइनँ र बनाउनु पर्यो।
कसको happy birthday?
आज रिता दिदीको
Happy birthday to you Rita दिदी।
Thank you.
मलाई त कसम थाहा थिएन लु, कसैले भन्नुभएको थिएन त।
हामी सालबारी नाच्ने गरेको हुन्थ्यौँ।
अम्बो म त थाहा थिएन त अन्त। ह्याप्पी बर्थडे रिता दिदी।
Thank you.
आमै नि
सालबाडीमा
सालबारी दिनमा हिँड्दै
लु म फोटो खिचिदिइहाल्छु। ल गाइस अब चाहिँ म चाहिँ लुगा फेर्छु। यहाँ आउनु न सानी। सानीको कुर्ता त कस्तो राम्रो त राम्रो नि। हजुर मजाको त मजाको कि यो कुनी भुँडी हो कि सुडी हो कि के हो के हो सानी त्यो?
नाना बुढी।
भुँडी हो। मजा आयो आज नयाँ लुगा लगाएर।
हजुर नाना।
दसैँको लागि पनि यही ल।
ओके नाना।
ओके अरे यतिको ज्ञानी चाहिँ हुनुपर्छ। ज्ञानी भएन भने त फेरि कसको थप्पड भेट्छ?
हजुरको।
तर अहिलेसम्म भेटेको छ छैन।
नाना गाली मात्र कष्ट गरेर।
गाली मात्र, गालीले नै गाली त के मेरो सासले नै पुगिहाल्छ।
गाइस आज चाहिँ रिता दिदीको बर्थडे हो। हजुरहरू मतलब मलाई पनि थाहा थिएन, अघि देख्नुभयो नि। अनि भाउजू मम्मीहरूले चाहिँ केक ल्याउनु भएको रहेछ। So let's go and cut the cake.
बस्दै गर्नु, welcome. यहाँ रेडी है सबजना सरप्राइज दिनुको लागि। ए रेडी रेडी, म पहिला गएर बोल्दै गर्छु ल। ल ल इभेन्ट सकेर के छ हौ घरमा?
बुल्याउँदै गर्नु उता।
गुन्द्रुक र भात। वा यत्तिको त हुनु पऱ्यो नि त।
अहिले सबै उयो भइसक्यो,
के भइसक्यो?
सबैजनाले त्यो पुलाउ खाँदा खाँदा मन भयो कि यस्तो तातो भात पकाएर चाहिँ गुन्द्रुक तातो हुँदाखेरि त्यही मिठो।
म त झन् झन् करेल खाएको।
अन्त
मम्मी र हजुरको त सेम सेम माला रहेछ त।
एउटै देखिनेको दुईजनाले अस्ति बजार गएर
खै कान्छी दिदीहरू चाहिँ? ए सबैजना यहीँ रहेछ।
भाँडा माझ्दै
हुन्छ,
खाएको त माझ्दिउँ न भनेर।
माझ्नु त पर्यो।
अब यो घर सफा गर्न 3 दिन लाग्ला।
अब इभेन्ट भए पछाडि केही गरे पछाडि है घरमा त मेरो बर्थडे पछाडि भोलिपल्ट झन्डै मरेको म।
धन्न आज त उहाँनिर के अरे कार्पेट ओछ्यायो कि कति सफा पो छ त्यो चिल्लोहरू लागेर।
Happy birthday to you, happy birthday to you, happy birthday dear Rita didi, happy birthday to you. Happy birthday, happy birthday to you.
यादै
त्यही भएर त नि यहाँ म छेकिरहेको थिएँ, त्यत्तिकै बोल्दै उभिरहेको थिएँ त अनि। Happy birthday! लु खाइहाल्नु अनि उयो गरिहाल्नु।
बर्थडे त पुरा यहाँ त
ए।
उहाँहरूको ग्याङको छुट्टै छ नि त। आम्मामा, हजुरहरू चाहिँ कता जानु भएको फेरि?
हाम्रो
केक पाउँछौँ भनेर होला।
हाम्रो बोली बिकेन कि अनि दाइलाई लिएर आएको।
ए त्यस्तो। Happy birthday!
होइन, त्यस्तो सँगै भएन कि अब आइहाल्यो राख्ने होइन।
आज सब थाकेको थियो फेरि है। ल त्यही त हो नि सरप्राइज। लु केक काटिहाल्नु।
ऊ शर्मिला भाउजूको बर्थडे भन्न पाइएको छैन।
हजुरहरू पनि अलिअलि पाउनुहुन्छ हौ, आउनु न।
भाउजू खोइ हामीलाई त सोध्नु छैन के? शर्मिला भाउजूको बर्थडे कहिले?
Happy birthday to you. Happy birthday to you. Happy birthday, Happy birthday to you. Happy birthday, सधैँ खुसी रहनु रिता दिदी।
ताली ताली
यो चाहिँ एकदम सक्सेस भयो है। अरू बेला त एकचोटि पनि यसो अब केक त ल्याइदिन्छन् केटीहरूले भन्ने त हुन्थ्यो नि त।
ताली ताली।
आज चाहिँ एकदम अनएक्सपेक्टेड।
पसिना भनेको थियो नि त।
हो, आज चाहिँ एकदमै
किन हामी बासी राख्दिनौँ?
ल। त्यो डायलग दिनु त भाउजूले।
सानो काट्नु नि, केटाकेटीलाई दिन्छ ठुलोहरूले त।
बहिनीलाई खुवाइदिनु।
कसलाई?
मलाई।
म अनि आमालाई पनि। ल ल ल ल ल, ए प्लान सक्सेस भयो मम्मीहरूको। छिस छिस। जन्मदिनको धेरै धेरै शुभकामना है गाइस। ल है। Bless me. ल बोगटी म्याम्स, एकचोटि कस्तो अरे पुकिज भन्नु न।
सबैलाई काटेर खाऊ भाइलाई।
हेलो हेलो पुकिज भन्नु न। कुकिज होइन, पुकिज। हेलो पुकिज।
कुकिस झरम किस
हो, भाइरल हुने है, भाइरल।
भाइरल भएको छु।
भाइरल त पहिल्यैदेखि भएको नि भन्नु न, अघिको जस्तै। खानु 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 बोगटी म्याम्स, खानु।
ल ल।
हाम्रो आमा त अहिले त सुत्केरी पो हुनुभयो त नि। कति वर्ष हुनुभयो रिता दिदी? कति वर्ष हुनुभयो अहिले? आमालाई भर्खर सुन्नु न, आमालाई भर्खर गाह्रो भइरहेछ क्या अहिले, भर्खर जन्माउनु भएर सुत्केरी हुनुहुन्छ आमा, सुत्केरी।
भोलि त पोथी काटेर खुवाउँछ नि त।
ए हो र?
पोथी खोजौँ भने चाहिँ
मै नि गाइस, केटाकेटीको मन अहिले फेरि सानीले सुन्यो भने रिसाउँछ मम्मीले, अनि यो लग्दै त बहिनीलाई अरे।
के खाएँ त बहिनीले आफै ल्याएर हो।
अनि अब यो सानीलाई लगिदिन्छु पनि, अनि भ्लग पनि यहीँ एन्ड गर्छु होइन। केटाकेटीलाई केक भने पछाडि, तर हाम्रो सानी त जेमा पनि हौ, जेमा पनि। आजको दिन रमाइलो भयो। त्यो मैले भ्लगहरू त धेरै गरिनँ होला। अब चाहिँ गर्मी पनि बढ्दैछ होइन, एकदम मेरो कम्प्लेन सुन्नुको लागि रेडी हुनु होला। उफ गर्मी, आथा त गर्मी, छ्या गर्मी त म कति भन्छु भन्छु, त्यो भोक लाग्यो भन्दा बेसी म उफ गर्मी र छ्या गर्मी भनिरहेको हुन्छु होइन। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अनि रिता दिदीलाई पनि ह्याप्पी बर्थडे टु you भनेर भनिदिनुहोस् हो। अनि सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला होला।